अनलाइन म्याथ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ एडिसन यानि कि जोड सजिलो तरिकाबाट कसरी गर्न सकिन्छ, कसरी सिकाउन सकिन्छ भन्ने विषयवस्तु लिएर आएको छु। हामीले बुझ्दै आएको, हामीले सिकाउँदै र सिक्दै आएको राइट ह्यान्ड साइडबाट मात्रै एडिसन सब्ट्र्याक्सन गर्न सकिन्छ भन्ने जुन हाम्रो धारणा छ, हाम्रो कन्सेप्ट छ, त्यो मात्रै नभइकन लेफ्ट ह्यान्ड साइडबाट पनि एडिसन गर्न सकिन्छ र ठुल्ठुलो नम्बरहरू जम्मा 1 देखि 18 नम्बरसम्म काउन्ट गर्न अथवा गिन्ती गर्न जानिएको छ भने जति ठुलो एडिसन पनि सजिलै गर्न सकिन्छ भन्ने कुरालाई लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको विषयवस्तु रहेको छ एडिसन अथवा जोड कसरी गर्न सकिन्छ। एकदमै सजिलो तरिकाबाट जोड गर्नको लागि, नम्बरहरू जोड्नको लागि हामीले नयाँ मेथडबाट पनि एडिसन गर्न सकिन्छ। जुन हामीले बुझ्दै आएको र सिक्दै आएको राइट ह्यान्ड साइडबाट मात्रै जोड्न सकिन्छ भन्ने कुरालाई यो भिडियोले चाहिँ लेफ्ट ह्यान्ड साइडबाट पनि जोड्न सकिन्छ भन्ने कुरालाई प्रष्ट पार्न गइरहेको छ। अब हामी सुरु गर्न गइरहेका छौँ। अब यसरी एडिसन गर्दै जाउँ। यहाँबाट 7 प्लस 5 एडिसन गर्दाखेरि 12 हुन्छ। यहाँ चाहिँ 12 लेखौँ हामी, 12 हुन्छ र 12 को ठाउँमा एउटा डट राखौँ। 1 लेख्दाखेरि अलिकति चाहिँ अप्ठ्यारो हुनसक्छ। यहाँ चाहिँ 12 को ठाउँमा डट, 1 को ठाउँमा डट राखिसकेपछि 2 रह्यो। 2 फेरि 8सँग एडिसन गरौँ। 2 प्लस 8 10 भयो। 10 भनेको 1 0 10 भयो। अनि 1, 1 को ठाउँमा फेरि डट राखौँ। 0 र 9 एडिसन गर्दाखेरि 9 नै भयो। अब यो 9 जति आउँछ त्यो 9लाई चाहिँ यहाँ लेखौँ र कतिवटा डट भयो त? 1 2, 2 डट भयो। यहाँ चाहिँ 2 लेखौँ। अब यसै गरी यो साइडमा आउँ, यो लाइनमा 8 प्लस 4 12 हुन्छ। 12 भनेको 1 2 12, 1 को ठाउँमा डट राखौँ। यहाँसम्म चाहिँ जोडेको भन्ने कुरा हो यो डटले। अनि 2 भयो। 2 प्लस 9 11 भयो। 11, 11 यो अगाडिको 1 को ठाउँमा डट राखौँ, पछाडिको 1 8सँग एडिसन गरौँ, फेरि यहाँ पनि 9 नै भयो। यो 9 माथि नभइसकेपछि 9लाई यहाँ लेखौँ अनि यहाँ डट कति भयो, फेरि यहाँ पनि 2 डट नै भयो। अब त्यसपछि यो कोलममा आउँ। 5 र 7 एडिसन गर्दाखेरि 12 हुने भयो, 12। अब 1 को ठाउँमा डट राखौँ, यो यति एडिसन गरेको यहाँसम्म जोडेको भन्ने कुरा बुझियो, डट राखौँ अनि 2 रह्यो। 2 प्लस 8 फेरि 10 भयो। 10 भनेको यसरी नै हुने भयो। 10 1 को ठाउँमा डट राखौँ अनि 0 भयो। 0 प्लस 6 एडिसन गर्दाखेरि 6 नै भयो। यहाँ 6 राखौँ अनि डट काउन्ट गरौँ, 1 2। यसरी काउन्ट गरिसकेपछि यहाँ अब एन्सर के हुन्छ त यसको? यो यहाँ चाहिँ सेम राखौँ यो लास्टकोलाई, अनि यो 2 र 9 एडिसन गरौँ। यसरी 2 र 9 एडिसन गर्दाखेरि 11 भयो। 11 को 1 अनि फेरि क्यारी ओभर 1 11 भयो। 11 1 यहाँ लेखिसकेपछि 1 बच्यो। 1 र 2 एडिसन गर्दाखेरि 3 भयो। 3 प्लस 9 12 भयो। 12 2 अनि 1 रह्यो। 1 र 2 एडिसन गर्दा 3। यसरी हामीले चाहिँ इजी मेथडबाट बिना क्यालकुलेटर यो एडिसन जति नै धेरै भए पनि हामीले चाहिँ 1 देखि 18सम्मको नम्बर थाहा भयो भने जति ठुलो एडिसन पनि गर्न सकिन्छ। होइन भने यहाँ चाहिँ यसरी जोड्दै जाने हो भने त 30 40सम्म पनि पुग्न सक्छ। हामी त्यति धेरै पुग्नु पर्दैन। यो एकदमै म्याक्सिमम नम्बर, ठुलो नम्बर भनेको 18 हो। यो मेथडबाट चाहिँ हामी सल्भ गर्न सकिन्छ, एडिसन गर्न सकिन्छ। यसबाट फेरि चाहिँ 18 भन्दा ठुलो नम्बर चाहिँ यहाँ आउँदैन।
हामीले चाहिँ जुन परम्परागत हिसाबबाट यसरी एडिसन गर्दाखेरि ठुलो नम्बर धेरै बन्न जान्छ, तर अब हामी सजिलो तरिकाबाट फेरि यो अर्को इक्जाम्पलबाट गर्न सक्छौँ। 5 प्लस 6 11 हुन्छ। 11 भनेको 1 1 11 भयो। अनि यो 1 को ठाउँमा डट राखिदिउँ यहाँसम्म, यो दुईटा एडिसन गरेको भन्ने बुझाउँछ यसले। अनि यो पछाडिको 1 फेरि 5सँग चाहिँ एडिसन गऱ्यौँ, 5 प्लस 1 6 भयो। यहाँ चाहिँ 10 भन्दा ठुलो नम्बर नपुगिसकेपछि फेरि माथिको जोड्नुपर्छ। 5 प्लस 1 6, 6 प्लस 4 10 भयो। फेरि 10 भइसकेपछि यो 1 को ठाउँमा डट राख्ने हो यहाँ, 0, 0 प्लस 9 9 नै भयो। अनि त्यस पछाडि 9 प्लस 7 16 हुने भयो। 16 भनेको 1 6 16 हो। 1 को ठाउँमा डट राखिदिउँ अनि यो 6 माथि जोड्ने ठाउँ नभइसकेपछि यो 6लाई यहाँ लेख्ने। अनि डट कतिवटा डट भयो त काउन्ट गर्ने, 1 2 3 डट भयो, यहाँ 3 लेखिदिने यसरी। अब त्यस पछाडि फेरि हामी चाहिँ यो कोलममा आउँ। 4 र 7 एडिसन गर्दाखेरि 11 हुने भयो। यो 11 यहीँ छ, 11 1 को ठाउँमा डट राखिदिउँ अनि यो 1 रह्यो। 1 प्लस 4 5, 5 प्लस 7 12, 12 हुने भयो। 1 2 12। अनि 1 को ठाउँमा डट राखिदिउँ अनि 2, 2सँग 7 एडिसन गरौँ। 7 र 2 एडिसन गर्दाखेरि 9, अनि फेरि 3 पनि एडिसन गरौँ, 9 10 11 12 भयो। 12 भनेको 1 2 12 यहीँ छ। अब 1 को ठाउँमा डट राखिदिने अनि 2 चाहिँ माथि एडिसन गर्ने ठाउँ नभइसकेपछि 2लाई यहाँ लेखिदिने अनि डट काउन्ट गर्ने, 1 2 3, यसमा पनि 3 भयो। अब यो कोलममा आउँ फेरि, यसमा 8 र 4 एडिसन गर्दाखेरि 12 हुने भयो। 12 भनेको 1 2 12 हो। 1 को ठाउँमा डट राखिदिउँ, 2 रह्यो। 2 र 9 एडिसन गर्दाखेरि 11 भयो। 11 भनेको यहीँ छ। 11 1 को ठाउँमा डट राखौँ अनि यो 1 फेरि यो 6सँग एडिसन गरौँ, 7 भयो। 7 प्लस 8 एडिसन गर्दाखेरि 15 हुन्छ। 15 भनेको 1 5 15, 1 5 15, 1 को ठाउँमा डट राखौँ अनि 5 रह्यो। 5 प्लस 9 एडिसन गर्दाखेरि 14 भयो। 14 भनेको 1 4 14 अनि 1 को ठाउँमा डट यहाँ राखिदिउँ। 4 को माथि एडिसन गर्ने ठाउँ नभइसकेपछि 4 यहाँ जर्यो अनि त्यसपछि डट काउन्ट गरौँ, 1 2 3 4, 4 डट भयो, यहाँ 4 लेखौँ। अब लास्ट स्टेप के रह्यो त भन्दाखेरि यो 4 लास्टको यो सेम राख्ने अनि यो 4 र यो 2 एडिसन गरिदिने, 4 प्लस 2 6 भयो। अनि त्यस पछाडि फेरि यो 3 योसँग एडिसन गरिदिने, 6 7 8 9 हुने भयो, यहाँ 9 अनि यो 3। यसरी हामी एडिसन, जति ठुलो एडिसन पनि बिना क्यालकुलेटर एकदमै सजिलो तरिकाबाट हामी एडिसन गर्न सक्छौँ। यसै गरी दुईवटा रो र कलम मात्रै छ भने कसरी गर्ने त्यो पनि हामी चाहिँ सिकिहालौँ। जस्तै मानौँ दुईवटा रो र कलम लेखौँ, 8 6 7 लेखौँ, 9 7 यति 5 यसरी लेखौँ। अब यो एडिसन कसरी गर्ने? सेम प्रोसेसबाट हामी यो एडिसन पनि गर्न सक्छौँ। 9 प्लस 8 17 हुन्छ। 17 भनेको 1 7 17 यहाँ लेखिदिने। 17 भनेको 1 7 7 1 को ठाउँमा डट भयो अनि यो 7 माथि नभएपछि यही भयो। अनि 7 प्लस 6 13 हुने भयो। 13 भनेको 1 3 13, 1 को ठाउँमा यहाँ डट हुने भयो अनि 3 यहाँ 3 लेखिदिने, डट एउटा मात्रै भयो, 13 नै भयो यहाँ। त्यसै गरी 5 प्लस 7 12 भयो। 12 भनेको 1 2 12, 1 को ठाउँमा यहाँ डट अनि 2 यहाँ लेखिदियो अनि 1 डट भइसकेपछि 1 लेखिदिने। यसै गरी अब 2 लास्टको 2, त्यसै गरी यो 1 र 3 एडिसन गरिदिने 4 अनि 1 र 7 एडिसन गर्दाखेरि 8 अनि यो 1।
यसरी हामी चाहिँ सजिलो तरिकाबाट म्याथको एडिसन गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परे लाइक पनि गरिदिनु होला। यसै गरी सबट्र्याक्सन लगायत डिभाइड मल्टिप्लाईका भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।